परमेश्वरको अनुग्रह र परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थाको बीचको सम्बन्ध के कस्तो छ भन्ने विषयमा तपाईसँग समय बिताउन चाहन्छु। र धेरै पटक मित्रहरूले यसको बारेमा प्रश्नहरू पनि गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ र सायद यो भिडियोबाट तपाईले राख्नुभएका प्रश्न र तपाईमा भएका खुल्दुलीहरू पनि केही हदसम्म मेटिने प्रयास हुनेछ। हुन त अब यो छोटो समयमा धेरै गहन विषय हो यो, यसलाई पूर्ण रूपले त कभर गर्न सकिँदैन र पनि आशा छ तपाईको जीवनमा यसप्रति भएको जिज्ञासालाई केही न केही हदसम्म सहायता मिल्नेछ। कारण परमेश्वरको अनुग्रह र व्यवस्थालाई ठिकसँग हामीले नबुझेको खण्डमा यसले हाम्रो विश्वासको जीवनमा पनि हामीलाई घाटा दिन सक्छ, हामी अन्यलमा पर्न सक्छौँ। र विशेष गरी हामी हिन्दू तथा बुद्धिस्ट ब्याकग्राउन्डबाट आएका विश्वासीहरूको निम्ति कता कता धर्म कर्महरू हाम्रो निम्ति विश्वासभन्दा बढी माने राख्छन् कि भन्ने डर पनि छ भने अर्कोतिर अनुग्रहलाई अत्यन्तै बढी तानेर यसलाई परमेश्वरको व्यवस्थाको विरुद्धमा उठाएको पनि हामी कतिपटक देख्दछौँ। त्यो पनि गलत व्याख्या हो। त्यसै कारण परमेश्वरको व्यवस्था र परमेश्वरको अनुग्रह बीच कस्तो सम्बन्ध छ र हामी यी दुईको बीचमा कसरी जीवन बिताउन सक्छौँ भन्ने विषय तपाईसँग राख्न चाहन्छु। अब व्यवस्था परमेश्वरले मोशाद्वारा इजरायलीलाई दिनुभयो र त्यो व्यवस्था दिने बेलामा इजरायलीहरू मिश्र देशबाट निस्केर उजाड स्थानमा थिए। अनि त्यतिखेर त मोशालाई परमेश्वरले खालि 5वटा पुस्तक मात्रै दिनुभएको छ। तर व्यवस्था भन्ने बित्तिकै हामी अगमवक्ताका किताबहरू, भजन सङ्ग्रहकोदेखि लिएर हितोपदेशदेखि लिएर येशू ख्रीष्ट आउनुभन्दा अगाडिको जुनसुकै परमेश्वर र मानिस बीचको क्रियाकलापलाई कतिपटक व्यवस्थासँग दाँजिएको छ। अनि एउटा कुरो के सुरुमै स्पष्ट पार्न चाहन्छु भनेदेखि व्यवस्था आउनु अगाडि, व्यवस्थाको समयमा र व्यवस्था आइसकेपछि पनि मानिस र परमेश्वरको बीचको जुन सम्बन्ध थियो त्यसलाई कायम राख्नको लागि मानिसमा विश्वासको आवश्यकता पर्दथ्यो। जसरी आज हामीले ख्रीष्ट येशूलाई विश्वास गर्दछौँ त्यसरी नै व्यवस्था पहिला, व्यवस्थाको समयमा र व्यवस्था पछि पनि त्यो विश्वासद्वारा नै मानिसहरू परमेश्वरसँग सम्बन्ध राख्न सक्ने भएका थिए। त्यस हिसाबले व्यवस्था परमेश्वरले इजरायलीहरूलाई किन दिनुभयो त भन्दाखेरि नम्बर 1, व्यवस्थालाई विभाजन गर्न सकिन्छ। जसरी 3 भागमा विभाजन गरिएको छ व्यवस्थालाई। एउटा चाहिँ प्रशासनिक व्यवस्था, अर्को धार्मिक व्यवस्था र अर्को नैतिक व्यवस्था। अब त्यही व्यवस्थालाई विभाजन गर्दाखेरि त्यसमा 3 तहहरू हामी देख्न सक्दछौँ। पहिलो कुरो प्रशासनिक अथवा राजनैतिक, जसलाई अङ्ग्रेजीमा सिभिल लज भन्छ। त्यो किन आवश्यक पर्यो भन्नुहुन्छ भनेदेखि इजरायलीहरू सयौं वर्षसम्म मिश्रमा दास भएर बसेका थिए र परमेश्वरले उनीहरूलाई एउटा उच्च जातिको रूपमा छान्नु भएको छ अब, र उनीहरूको त्यो राजनैतिक र प्रशासनिक ढाँचा यस्तो किसिमको हुनु पर्यो जो साँच्चै नै संसारका सबै अरू जाति र देश र राष्ट्रभन्दा उत्तम हुनु पर्यो। त त्यस्तो प्रकारको संविधान लेख्नको लागि इजरायलीहरू आफैमा खासै क्षमता थिएन। यदि मोशाको शिक्षा थियो भने पनि उसले धेरै गर्न सके, मिश्रीहरूको जस्तो संविधान उसले सार्न सक्थ्यो होला। त यी दास र सयौं वर्षसम्म पीडित र त्यसपछि शिक्षाको हिसाबले पनि विकासको हिसाबले पनि एकदमै पिछडिएको जातिलाई संविधान जस्तो कुरो बनाउन, राजनैतिक परिपाटी निर्माण गर्न बडो कठिन थियो। उदाहरणको लागि अब हाम्रो देश नेपालको अवस्थालाई हेर्नुहोस्। विगतका 7 वर्षसम्म संविधान बनाउनको लागि मानिसले उनीहरूलाई 2 पटक चुनाव जिताएर संविधान सभामा पठाएको छ र आजसम्म पनि यो 21औं शताब्दीको राष्ट्रले शासन गर्ने प्रणाली कसरी र कुन प्रकारको विधि अपनाउने भनेर छान्न सकेको छैन, बनाउन सकेको छैन भने अब त्यो बेलामा त्यो जातिलाई आजभन्दा झन्डै झन्डै 2000, 2500, 3000 वर्ष अगाडि असम्भव थियो। त्यसै कारण परमेश्वरले मोशाद्वारा प्रशासनिक व्यवस्था दिनुभयो ताकि इजरायली जाति एउटा उच्च जाति बन्न सकोस्। त्यसपछि धार्मिक व्यवस्था अर्थात् रीतिविधि, विधि विधानहरू। अब कुनै पनि राष्ट्र, कुनै जाति, कुनै समुदायले एउटा आफ्नो सफल जीवन निर्वाह गर्नको लागि उसलाई विधि विधान, रीतिविधि, रीतिरिवाज, चाडपर्व चाहिन्छन्। र त्यसमा पनि अब इजरायलीहरू परमेश्वरमा त विश्वास गर्थे, तर मिश्रको लामो समयसम्मको बसाई र त्यसपछि दासत्व र दुःख कष्टले गर्दाखेरि उनीहरूमा धेरै कुराहरू मिश्री जातिसँगै घुलमिल भइसकेका थिए। र अब परमेश्वरमा विश्वास गर्नको लागि उनीहरूसँग खासै त्यतिखेर कुनै प्रकारको परिपाटी पनि थिएन। त्यसकारण परमेश्वरले मोशाद्वारा त्यसपछि अब उनीहरूको परमेश्वरसँगको जुन विश्वास छ, परमेश्वरसँग जुन सम्बन्ध छ, त्यसलाई एउटा भौतिक हिसाबले रीतिविधि र विधानहरूमा परिणत गरेर विशेष गरी त्यहाँ त्यो भेट हुने पाल, मन्दिर, बलिदानसँग धेरै सरोकार राख्दछ। पुजारी, बलि, पाप इत्यादि कुराहरूलाई अब संस्थागत हिसाबले उनीहरूमा त्यो परमेश्वरले स्थापना गर्न चाहनु भएको थियो। त्यसै कारण परमेश्वरले उनीहरूलाई बलिदान सम्बन्धी, मन्दिर सम्बन्धी, पुजारी सम्बन्धी धेरै यी धार्मिक व्यवस्था दिनुभएको छ ताकि उनीहरू धार्मिक हिसाबले पनि एउटा उच्च जाति बन्न सकुन्। अब विचार गर्नुहोस्, त्यति बेलामा नरबलि दिने चलन थियो, त्यति बेलामा मन्दिरमा वेश्यावृत्ति गर्ने चलन थियो, जो अझै पनि हाम्रो यो भारतवर्षमा अझै पनि यी कुराहरू छिटफुट भएको हामी देख्दछौँ। त्यो त्यस्तो खालको र मूर्ति पूजादेखि लिएर संसारका यावत अनैतिक कुराहरूलाई पनि धार्मिक चित्र दिएर मान्छेले त्यसलाई गरिरहेका थिए। यस्तो स्थितिमा परमेश्वरले इजरायलीहरूलाई एउटा छुट्टै र विशिष्ट एकमात्र परमेश्वरलाई कसरी पुज्ने भनेर धार्मिक विधान दिनुभयो। तेस्रो चाहिँ छ नैतिक विधान। त्यो चाहिँ खालि इजरायलीहरूलाई मात्र नभएर सारा संसारका मानिसको सामने एउटा विशिष्ट उच्च नैतिकता, उच्च आत्मिक जीवन, जो संसारको अरू विधान, शिक्षा, सिद्धान्त र दर्शनहरूभन्दा छुट्टै छ, माथिल्लो स्तरको छ। त्यस्तो किसिमले यो व्यवस्था इजरायली जातिलाई परमेश्वरले संसारका अरू जातिभन्दा छुट्टै बन्नको लागि दिनुभएको हो मित्रहरू। अनि यो व्यवस्था दिने बेलामा पनि परमेश्वरले यो व्यवस्था तिमीहरूले पालन गरेको खण्डमा आशिष आउनेछ, पालन नगरेको खण्डमा तिमीहरूमा श्राप आउनेछ भनेर त इजरायललाई स्पष्ट भन्नुभएको छ। तर यसको मतलब यो होइन कि फेरि परमेश्वरलाई छोडेर खालि परमेश्वरले भनेका विधान मात्रै गर्ने त्यहाँ कुनै छैन। परमेश्वरमा विश्वास बिना त्यहाँ व्यवस्था नै छैन भन्ने हो भनेदेखि जति पनि व्यवस्थामा अर भनेछ गराइएका आज्ञाहरू छन् ती सबैको पहिलो प्राथमिकता उनीहरूको परमेश्वरमाथिको विश्वास हो। परमेश्वरमा विश्वास गर्न छोडेर उनीहरूले जतिसुकै व्यवस्था पालन गरे पनि त्यसको कुनै माने त्यति बेला पनि राखेको थिएन। र दोस्रो कुरो, यो व्यवस्था वास्तवमा किन दिइयो त भन्ने कुरा पावलले हामीलाई अझ स्पष्टसँग व्याख्या गर्नुभएको छ। त्यसकारण पहिला हामी रोमी 5 अध्यायमा जाउँ। रोमीको किताब त्यसको 5 अध्यायको 13 पद तपाईँले हेर्नुभयो भने यसरी भन्नुहुन्छ, 12बाट पढ्छु म। एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। पहिलो कुरो, व्यवस्था दिनुको मुख्य उद्देश्य मानिसलाई उसका पाप स्पष्ट पार्न थियो। त्यही कुरोलाई 7 अध्यायमा पनि पावलले रोमीकै किताबको 7:9 यसरी भन्नुहुन्छ, हामीले के भन्ने त, व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने नै थिएन।
तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठेर म चाहिँ मरे। अर्थात् पावलले भन्न खोजेको कुरो के थियो भनेदेखि व्यवस्था चाहिँ यस्तो किसिमको ऐना हो जसले हाम्रा पापलाई स्पष्ट पारिदिन्छ, मानिसका पापलाई छर्लङ्गै पारिदिन्छ, मानिसको पापको गहिराई देखाइदिन्छ व्यवस्थाले। त्यसै कारण परमेश्वरले व्यवस्था दिएर मानिसले मुक्ति पाओस् भन्नुको सट्टामा व्यवस्था पाएर मानिसले आफ्नो पापलाई चिनोस् र त्यसपछि मुक्तिदाताको खोजी गरोस् भन्ने उद्देश्यले व्यवस्था दिइएको हो। मित्रहरू, गलातीको किताबमा पनि पावलले यसरी भन्नुभएको छ, गलाती 3 अध्यायको 24 पद, म 23बाट पढ्छु। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दियो। भन्न खोजेको कुरो, व्यवस्थाले हामीलाई ख्रिस्टसम्म डोर्यायो र ख्रिस्ट आउन अघि व्यवस्थाले ख्रिस्टलाई औल्याउँदै थियो। सारा मानिसहरूले जब व्यवस्था एउटा बोका लगेर मन्दिरमा बलि चढाउन जाँदाखेरि वास्तवमा तिनीहरूको दृष्टि चाहिँ आउनुहुने ख्रिस्टमाथि थियो। त्यसै कारण पावलले भन्छ, व्यवस्था चाहिँ हामीलाई हाम्रा पाप देखाउन र त्यसपछि मुक्तिदातातिर हाम्रो आँखा उठाउनको लागि आज्ञा गर्न व्यवस्था हामीलाई दिएको थियो। व्यवस्थाले पापको ज्ञान दिन्छ र व्यवस्थाले हामीलाई मुक्तिदाता चाहिन्छ भन्ने कुरा देखाउँछ। त्यसै कारण व्यवस्था हाम्रो बीचमा परमेश्वरले दिनुभएको हो। कारण व्यवस्थाको बेलामा पनि, व्यवस्था अघि पनि, व्यवस्था पछि पनि परमेश्वरसँग सम्बन्ध राख्ने एउटै मात्रै माध्यम हो, त्यो चाहिँ परमेश्वरमा विश्वास। प्रभुले त्यो मानिसलाई जुनसुकै प्रकारको प्रकाश दिएको छ आफ्नो बारेमा, त्यो प्रकाशमाथि विश्वास गर्नु। जसै अब्राहमले, अब्राहम अघिका सन्तहरूले र अब्राहम पछिका सन्तहरूले पनि परमेश्वरमा विश्वास गरेर नै आफ्नो सम्बन्ध कायम गरेका छन्। त्यस किसिमले व्यवस्था चाहिँ मानिसलाई मुक्ति दिन होइन, व्यवस्था मुक्तिदाताको खाँचो मानिसले थाहा पाओस् भन्ने कुराको ज्ञान दिन आएको हो। अब येशू ख्रिस्टको पालामा के भयो भन्नुहुन्छ भनेदेखि जब प्रभु संसारमा आउनुभयो त्यति बेलासम्ममा परमेश्वरले दिनुभएको व्यवस्था यो यहुदी धर्मगुरुहरूको तिनीहरूले गरेको उल्थाको उल्थाको उल्था, तिनीहरूले बनाएका रीतिविधि र विधान, तिनीहरूले अझै थपथाप र त्यसमा बढाइ चढाइ गर्दा गर्दा यस्तो किसिमले बनाइसक्यो कि जबकि वास्तवमा परमेश्वरका आज्ञाहरू चाहिँ बिर्सिसके, तर उनीहरूले गर्नुहुने र नगर्नुहुने कुराहरूको थुप्रो तिनीहरूको मानिसको टाउकोमा तिनीहरूले राखेका थिए। अब त्यो कुरोलाई प्रभुले मर्कुस 7 अध्यायमा यसरी भन्नुभएको छ। मर्कुस 7 को 7 र 9 पदमा 6 पदबाट हेरौँ। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी अगमवाणी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मदेखि टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। व्यवस्थाबाट उनीहरू धेरै टाढा गइसकेका छन्। मानिसले सिकाएका विधिहरूले गर्दा व्यवस्था पुरिएको छ। अझै तल 8 पदमा, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। यति बेलासम्ममा यहुदी धर्मगुरुहरूले व्यवस्थालाई विभिन्न प्रकारका नयाँ नौला नौला कुराहरू, नौला नौला अर्थ लगाएर मानिसको टाउकोमा यस्तो किसिमको भारी लादिदिए जब अब कुनै पनि मानिसले व्यवस्था पालन गर्न सक्ने अवस्था नै देखिएन। त्यही कुरोलाई लुकाको सुसमाचारमा पनि लुकाले यसरी भन्नुहुन्छ, लुका 11 अध्यायको 46 पदमा प्रभुले भन्नुहुन्छ, येशूले भन्नुभयो, तिमीहरू व्यवस्थाका पण्डितहरूलाई पनि धिक्कार, किनकि बोक्न नसक्ने भारी मानिसहरूमाथि तिमीहरूले लाद्दछौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि ती भारीहरू छुँदैनौ। अब हेर्नुहोस् है, जब जब धार्मिक र राजनैतिक विकृति आउँछ, त्यसपछि धार्मिक अगुवाहरूले धर्मग्रन्थलाई र राजनैतिक नेताहरूले र शासकहरूले त्यो देशको नियम कानुनलाई बङ्ग्याउँछन्। जसै एउटा कुनै निरङ्कुश शासक र निरङ्कुश शासन गर्ने पार्टी कुनै देशमा आयो भनेदेखि त्यसपछि उनीहरूले विपक्षीहरूलाई बसमा राख्नको लागि, तह लगाउनको लागि नयाँ नियमहरू बनाउँछन् र बहानाको रूपमा उनीहरूले गएर मान्छेलाई पक्डिन्छन् र सधैँको लागि झ्यालखानामा हालिदिन्छन्। त्यस्तै किसिमले यहुदी धर्मगुरुहरूले पनि यस्ता किसिमका रीतिविधि र परम्पराहरू बनाए जसको कारण अब मानिसहरू उनीहरूको दबावमा बाँच्नुपर्ने अवस्था भयो। अब त धर्मगुरुहरूले जे भन्यो त्यही मान्नुपर्ने, किनभने आफैले व्यवस्था पालन गर्ने कुनै प्रकारको सम्भावना त्यहाँ देखिएन। यति गरुङ्गो भइसक्यो त्यति बेलासम्ममा। त्यसै कारण येशूले त्यो व्यवस्थालाई भन्दा पनि त्यो व्यवस्थालाई बङ्ग्याउने धर्मगुरुहरूको बढी विरोध गर्नुभएको छ। शबतको बारेमा प्रभुले सबभन्दा बढी तिनीहरूको आलोचना गर्नुभएको छ। शबतको दिनमा तिनीहरूका विधिहरूलाई प्रभुले धेरै तोड्नु भएको छ, किनभनेदेखि परमेश्वरले जो प्रकारले त्यो आज्ञा दिनुभएको त्यसलाई बङ्ग्याएर उनीहरूले त्यो बडो अर्थको अनर्थ लगाइसकेका थिए। यस किसिममा येशू ख्रीष्ट संसारमा आउनुभयो। किन आउनुभयो त भन्दाखेरि त खालि व्यवस्थाको विरोध गर्नको लागि होइन। हेर्नुहोस्, मत्तीको सुसमाचारमा प्रभुले के भन्नुहुन्छ। मत्ती 5 अध्यायको 17 पदमा हेर्नुहोस्, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म त त्यो रद्द गर्न होइन तर पुरा गर्न आएँ। येशू ख्रीष्ट व्यवस्थालाई पुरा गर्न आउनुभएको छ। यहुदी धर्मगुरुहरूले व्यवस्थालाई बङ्ग्याएर मानिसलाई भारी लगाइदिएको छ भनेदेखि येशू ख्रीष्ट परमेश्वरको सम्पूर्ण व्यवस्थालाई पालन गर्न आउनुभएको छ। त्यो व्यवस्थाले हराएका सबै कुराहरू ती कतिपटक त येशू ख्रीष्ट राजा हुनुभएको कारण आज हाम्रा ती प्रशासनिक कुराहरू पनि परमेश्वरको राज्यमा येशूमा पुरा भएका छन्। धार्मिक विधिहरू सबै ख्रीष्ट येशूमा पुरा भएका छन्। नैतिक कुराहरूको त कुरै छोडिदिउँ, आज संसारमा येशू ख्रीष्टको महान आज्ञा सारा संसारका नैतिकतामाथि राज्य गर्ने आज्ञा हो। त्यसकारण येशू ख्रीष्ट हाम्रो निम्ति व्यवस्था पुरा गर्न आउनुभयो। दोस्रो कुरो, येशू ख्रीष्ट हामीलाई अनुग्रह दिन आउनुभयो। अब यूहन्नाको सुसमाचारमा जानुहोस् त्यो कुरालाई हेर्नको लागि। यूहन्ना 1 अध्यायको 14 पदमा यसरी भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि 16 पदमा, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए। यूहन्नाले भन्दैछ, जसरी मत्तीले भन्यो कि येशू ख्रीष्ट व्यवस्था पुरा गर्न आउनुभयो अनि व्यवस्था पूर्ण रूपले येशूले आफ्नो जीवनमा पुरा गर्नुभएको कारण अब हामीलाई उहाँले नौलो किसिमको व्यवस्था, जो चाहिँ अनुग्रह, वास्तवमा व्यवस्था पनि त्यही अनुग्रहकै एउटा अभिन्न अङ्ग हो। व्यवस्था दिँदाखेरि पनि परमेश्वरले अनुग्रहमा नै त्यो दिनुभएको। तर अहिले चाहिँ किन अनुग्रहमाथि अनुग्रह यूहन्नाले भन्छ भनेदेखि हामी कहिल्यै पापबाट मुक्ति पाउन नसक्ने, कहिल्यै परमेश्वरको व्यवस्था पुरा गर्न नसक्ने मानिस भएको कारण येशू ख्रीष्ट स्वयं मानिस भएर आउनुभयो र आफ्नो शरीरमा हाम्रा सबै पाप बोक्नुभयो। अब त्यो कुरोलाई कोरिन्थीको किताबमा तपाईँ जानुहोस्, बडो स्पष्टसँग पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा यसरी भन्नुभएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। येशू ख्रीष्ट हाम्रा निम्ति पाप हुनुभयो र त्यसपछि त्यो पाप बलि पनि आफै हुनुभयो र त्यो थुमा जो संसारका पाप उठाइ लैजाने थुमा चाहिएको थियो त्यो पनि उहाँ आफै बन्नुभयो र तेस्रो दिनमा मुर्दाबाट बौरी उठ्नु भएको कारण हामीलाई अब ख्रीष्ट येशूले सित्तैमा अनुग्रहमाथि अनुग्रह दिन सक्नुहुन्छ। जसरी मोशाद्वारा व्यवस्था आएर पापको ज्ञान हामीलाई हासिल भयो, अब त्यसपछि ख्रीष्ट येशूद्वारा सित्तैमा त्यो पापबाट मुक्ति हामीले पायौँ, जसलाई अनुग्रहमाथि अनुग्रह भनेर यूहन्नाले भन्दछ। यसकारण मित्रहरू, यो व्यवस्था पनि अनुग्रह नै हो, येशू ख्रीष्टले हामीलाई दिनुभएको मुक्ति पनि अनुग्रह नै हो। कारण व्यवस्था पालन गरेर कसैले मुक्ति पाएको पनि थिएन र पाउन सक्ने सम्भावना पनि थिएन हो। तर एउटा कुरो चाहिँ के छ भनेदेखि स्वयं परमेश्वरले दिनुभएको यो प्रशासनिक व्यवस्था, धार्मिक व्यवस्था, नैतिक व्यवस्था, यदि यसलाई कसैले पालन गर्न चाहन्छ भने अवश्य पनि त्यो व्यक्तिको जीवनमा उन्नति आउनेछ, त्यो स्पष्ट कुरा हो। तर त्यसलाई पालन गर्नुको सट्टामा त्यसलाई उल्लङ्घन गर्छ कसैले भनेदेखि त्यसको क्षति पनि त्यसले बेहोर्नेछ, त्यो त स्पष्टै छ। हो, हामी व्यवस्था पुरा पालन गर्न सक्दैनौँ भन्दैमा अब व्यवस्थालाई उल्लङ्घन गरेको खण्डमा त्यो उल्लङ्घन गरेको दण्ड पनि छ। त येशू ख्रीष्टमा आएर के भयो भन्नुहुन्छ भनेदेखि हामीले जुन व्यवस्था उल्लङ्घन गरेका थियौँ, पालन गर्ने प्रयास गर्नुको त कुरै छोडिदिउँ, हामी त परमेश्वरको व्यवस्थालाई घृणा गर्ने व्यक्ति भएका थियौँ, त्यसको विरोध गर्ने, त्यसलाई चाहिँ उल्लङ्घन गर्नतिर हामी उक्सेका थियौँ। त्यस्तो स्थितिको दण्डलाई पनि येशू ख्रीष्टले त्यो व्यवस्था हाम्रो निम्ति पालन गरिदिएको कारण आज हामीलाई सित्तैमा उहाँले आफ्नो अनुग्रह दिनुभएको कारण हामीले मुक्ति पाएका छौँ। कारण परमेश्वर सधैँ अनुग्रही हुनुहुन्थ्यो। जब आदमलाई परमेश्वरले अदनको बगैँचामा आएर सोध्नुभयो, आदम तिमी कहाँ छौ भन्दाखेरि त्यो पनि अनुग्रहको आवाज थियो। जब आदमलाई बगैँचाबाट निष्कासन गरियो त्यो पनि अनुग्रहको कार्य थियो। कारण यदि त्यो नगरिएको भए आदम सदाको लागि जीवनको रुखको फल खाएर पनि पापी अवस्थामा नै ओजम्बरी हुने थियो होला। उसलाई छालाको लुगा लगाइदिएर प्रभुले आफ्नो अनुग्रह देखाउनुभयो। नोआको मानिस जात परिवारलाई बचाएर प्रभुले अनुग्रह देखाउनुभयो। अब्राहमलाई छानेर प्रभुले अनुग्रह देखाउनुभयो। र अब्राहमको पालामा त स्पष्टै भनिएको छ कि अब्राहमले परमेश्वरले भनेको कुराहरूमाथि विश्वास गर्दछ र त्यो उसको निम्ति धार्मिकता ठहरिन्छ, किनभने धर्मीजन विश्वासबाटै जिउनेछ। अनुग्रह परमेश्वरले गर्नुभयो। र जब मोशाद्वारा इजरायलीहरूलाई प्रभुले मिश्रबाट बाहिर निकाल्नुभयो त्यो पनि अनुग्रहको काम थियो। जब मोशालाई उहाँ त्यो राजनैतिक अथवा प्रशासनिक व्यवस्था दिनुभयो, धार्मिक व्यवस्था दिनुभयो, मन्दिर दिनुभयो, पुजारी दिनुभयो, नैतिक व्यवस्था दिनुभयो, त्यो पनि अनुग्रहको लागि। त्यस्तो दासत्वबाट निस्केको केही थाहा नभएको जातिलाई संसारको सर्वश्रेष्ठ जाति बनाउनु पनि परमेश्वरको अनुग्रह थियो। मित्रहरू, हो, मानिसले उल्लङ्घन गरे परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई व्यवस्था गरे कतिपटक, तर ख्रीष्ट येशूमा आएर आज ती सारा मानिसका विद्रोही भावना, पाप, अधर्म, परमेश्वरको व्यवस्था, परमेश्वरको अनुग्रहको व्यवस्था गरेको अवस्थामा पनि ख्रीष्ट येशूमा त्यो हाम्रो निम्ति क्षमा भएको छ। त्यसै कारण अब एफेसीको किताबमा तपाईँले हेर्नुहोस्, पावलले बडो स्पष्टसँग भन्नुहुन्छ, म 2 अध्यायको 1 बाट पढ्छु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। परमेश्वरको महान प्रेमले आज ख्रीष्ट येशूमा अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ मित्रहरू। त्यो अनुग्रह आज हाम्रो भएको छ। त समस्या कहाँनिर आउँछ भन्नुहुन्छ भनेदेखि अब अनुग्रहबाट हामीले मुक्ति पाइसक्यौँ भन्ने बित्तिकै अब त हामीले परमेश्वरको व्यवस्था पालन गर्नु पर्दैन, परमेश्वरका गर नगर भन्ने कुनै पनि विधि विधान पालन गर्नु पर्दैन भन्ने एउटा भावना जब जाग्दछ तब चाहिँ हामी आफैले आफूलाई बडो आत्मिक खतरामा हामी उभ्याउँछौँ। जसै एफिसीका किताबको 10 अध्यायमा हेर्नुहोस्, 2 अध्यायको 10 पदमा, 10 अध्याय होइन 10 पद, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। अब नयाँ नियममा धेरै पटक यो गर्नु त्यो नगर्नु, यो गर्नु त्यो नगर्नु भनेर भनिएको छ, आज्ञा दिएको छ हामीलाई। त अनुग्रहबाट हामीले मुक्ति पायौँ भन्दैमा अब चाहिँ हामी अनुग्रहको गीत मात्रै गाएर बोलीमा, सोचाइमा र काममा हामी पापैमा बसेका छौँ भनेदेखि यसले हाम्रो मुक्तिमा नै शङ्का उठाउँदछ। कारण हामीलाई त परमेश्वरले असल कामको लागि सृजना गर्नुभएको हो। अनि मत्ती 5 अध्यायको 16 पदमा पनि प्रभुले भन्नुहुन्छ, हुन त अगाडिदेखि नै हेर्नुभयो भनेदेखि तिमीहरू संसारका नुन हौ, तिमीहरू डाँडामा बसालिएको सहरहरू, तिमीहरू ज्योति हौ, बत्ती हौ। त्यसको मतलब हो हामीमा जुन असल चरित्र छ, जो असल भावना, असल काम छ, त्यो स्पष्ट बाहिर देखिन पर्यो। मानिसले हामीलाई हेर्ने बित्तिकै हामी भित्र भएको जुन मुक्तिको काम छ, परमेश्वरको आत्माले जुन मुक्ति हामीलाई दिनुभएको छ, त्यो मुक्ति अब हाम्रो व्यवहारमा परिवर्तन हुनु पर्यो। असल कामहरू देखेर परमेश्वरलाई ती मानिसहरूले महिमा दिउन् भनेर प्रभु तिमीहरूका असल कामहरू मानिसको सामनेमा चम्किउन् र त्यसबाट स्वर्गमा हुने तिमीहरूका पितालाई मानिसले महिमा दिउन् भनेर प्रभुले भन्नुभएको छ। त फेरि समस्या के कहाँनिर आउँछ भनेदेखि अब यो अनुग्रह पाइसकेको मानिसको जीवनमा पनि यदि पाप छ भने अब त्यसलाई कसरी समाधान गर्ने? यहाँनिर आएर धेरै विश्वासीहरू अलमलमा परेका छन्। मित्रहरू, रोमीको किताबमा पावलले फेरि यो विषयलाई छुनु भएको छ। रोमी 6 अध्यायको 1 र 2 पद हेर्नुहोस्। त्यहाँ यसरी भन्छ, अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? कदापि होइन। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियो उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँड्यौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एउटै हुनेछौँ। अनि 12 पदमा 6 को, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। यो चाहिँ तपाईँ र मेरो जिम्मा। धेरैपल्ट अनुग्रहलाई बढी मात्रामा तन्काउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने धेरैले यस्तो विचार, हो परमेश्वरको अनुग्रह त यस्तो किसिमको शक्ति हो, यसले चाहिँ आएर ममा भएको जुन पापी मन छ, पापी सोचाइ, पापी बोली, पापी बानी व्यवहार, उहाँले त जबरजस्ती परिवर्तन गर्नुहुन्छ होला भन्छ। होइन मित्रहरू, परमेश्वर कहिले पनि हामीमा जबरजस्ती गर्नुहुन्न। उहाँले हामीलाई प्रेरणा दिनुहुन्छ, उत्साह दिनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, हामीलाई एकदमै मायालु आवाजले मद्दत गर्न तयार हुन्छ। जबसम्म तपाईँ तयार हुनुहुन्न त परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तर जब तपाईँ तयार हुनुहुन्छ, हे प्रभु येशू मेरो जीवनमा यहाँनिर पाप छ, मलाई यसबाट छुटकारा दिनुहोस् भन्नुहुन्छ भने तब त्यसपछि पवित्र आत्माद्वारा उहाँले तपाईँलाई मद्दत गर्नुहुन्छ। यहाँ यसरी भन्छ 13 पदमा, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरकहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वरकहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अब अनुग्रहको अधीनमा भएको कारण हामी परमेश्वरको शक्तिबाट पापमाथि विजय पाउन सक्छौँ।